नमस्ते सबैजनालाई, म असाेक काफ्लेको तर्फबाट आज चाहिँ एउटा कथा लिएर आएको छु तपाईँहरू समक्ष, रसिक राज दाईको। कतिजनाले चिन्नु भएको छ उहाँलाई, कतिजनाले चिन्नु भएको छैन, तर मैले चाहिँ उहाँलाई चिन्छु। सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला, एमआरआरमा चाहिँ हुनुहुन्छ। तपाईँहरूलाई पनि लाइभमा स्वागत छ। उहाँको एकदमै मिठो कथा फन्को लिएर आएको छु आज मैले। तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ लाइभमा। यो कथा चाहिँ उहाँले आफैले लेख्नुभएको, तर अरू कतै पनि प्रकाशित भएको थियो। उहाँलाई सोधेर नै मैले वाचन गर्दैछु होइन। राइटरको अप्रुभल लिनुपर्ने हुन्छ, त्यही भएर म लेख्छु, त्यतिकै पनि राख्दिनँ, किन भन्दा युट्युबमा पनि राख्छु मैले यही कथा। त्यही भएर अलिकति आफ्नो स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो, उहाँहरूलाई पनि जे होस् सोधेरै राख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर आज मैले यो कथा वाचन गर्नेछु। हिजो चाहिँ युट्युबमा राखेको थिएँ सुबिन भट्टराई दाजुको नदी किनारको प्रेम भनेर। कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नुभएको छैन। सुन्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा गएर असाेक काफ्ले भनेर सर्च गर्नुपर्छ। यो कथा पनि मैले केही समय पछाडि चाहिँ युट्युबमा राख्छु, सुन्न सक्नुहुन्छ त्यहाँदेखि। एकदमै रमाइला शब्दहरू छन्, एकदम भारिला शब्दहरू छन्। म वाचन गर्ने सकेसम्म राम्ररी वाचन गर्ने ट्राई गर्छु। राम्रो नराम्रो छुट्याउने त तपाईँहरूकै जिम्मा हो होइन। केही समय पछाडि युट्युबमा पनि रहन्छ। युट्युबमा गएर असाेक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ मेरो च्यानल चाहिँ देख्नुहुन्छ। त्यहाँ गएर पनि केही समय पछाडि चाहिँ सुन्न सकिन्छ। त्यहाँ राख्छु होइन मैले। अहिलेलाई चाहिँ यहाँबाट सुनाउँछु। यदि छुटेको छ अथवा सुन्न चाहनुहुन्छ भने चाहिँ युट्युब पनि छँदैछ है त। वाचन सुरु गर्छु। फन्को। भुल भयो चाहिँ रसिक राज दाईलाई चाहिँ माफी माग्छु है म, रसिक राज दाईसँग। फन्को। म बिस्तारै जन्मैदेखि अदृश्य चितामा मन्द निराइरहेको एक झिङ्गे मनुष्य। जब कुनै नमिठो वास्तविकताबाट मेरो नग्न स्वप्न प्रताडित हुन्छ, अनि मात्र म सम्झन्छु आफूबाट निस्केर अरूलाई, आफ्नालाई। तर जसरी अरूको छैन हो, त्यसरी नै मेरो पनि केही अस्तित्व छैन अरूको लागि। के ठान्छस् म? के संसार तेरो चिन्तामा पुरै रात अनिदो रहन्छ? मैले मानोस् या नमानोस्, म केवल मध्यरातमा निद्राबाट बिउजिएर वास्तविकताबाट बस्न कसैले गरेको असफल प्रयासको एक प्रतिनिधि पात्र मात्र हो। आफ्नै सहमित्रको ठेलमठेलबाट अनपेक्षित तवरले झरिरहेका पानीका थोपा जसरी विलीन हुन्छन् पाइखानाको कालो सुरुङमा, त्यसरी नै म पनि झर्नेछु अनिश्चितताको सुरुङभित्र खोक्रो जीवन बोकेर, खुलेका दुई आँखामा एक थोपा जमेको आँसुसहित। ए मानिस, म के पाल्छ सपना तुच्छ रहर, जब निदाउनु नै तेरो नियति हो भने। बाहिर सिमसिमे पानीका थोपाहरू सडकलाई बिस्तारै हिर्काउँदैछन्। झ्यालको चेपबाट म देख्छु हतार हतार हिँडेका मान्छे र मौन भिजेको सडक। म पनि दौडिरहेको हुन्छु प्रत्येक दिन सहरका कुना कुना, तर न यो सहरलाई मेरो खाँचो छ, न यो सहरले मेरो खाँचोलाई औल्याउन सकेको छ। तथापि वर्षौंदेखि बिना कुनै गुनासो यो सहर र म एकअर्कालाई बेहोरिरहेका छौँ। एउटा अमूर्त चलन छ, चिसो पानी पिउँछु, कतै म भित्रको जलन केही कम हुन्छ कि? दुई गिलासमा रित्याउँछु। अह, कति कमजोर छ पानी, केवल रुझायो, मत्थर भएन। यी बादलका आँसुहरू केवल रुझाउँछन् आवरणलाई, भित्र चाहना रहर महत्वाकांक्षाको कहिले ननिम्ने तातो घाम सल्केको छ हुर्हुर्ती। सल्काउँछु चुरोट, पार्दछु स्वाट्ठ स्वाट्ठ, केही फुक मार्दछु। अह, अर्थहीन धुवाँ, यो अर्थहीन आगो। यी सुर्जेका आफन्तीहरू पनि जलाउँछन् केवल आवरण मात्र। भित्र पीडा कुण्ठा वेदनाको गहिरो तलाउ छ, कहिले नसुक्ने कुरूप तलाउ। उसो त म पनि एक बिहानै दर्पणको अगाडि सजाउँछु आफ्नो शरीर, मोड्दछु आवरण र दिनभरि रुमलिन्छु आवरणहरूसँगै, फगत सुन्दर आवरणसँग। नसुतेको रात सायद सबेर अलिक अबेर नै हुने गर्दछ। हेर्दछु दर्पण छेउ, आवरण मस्त निद्रामा छ। हिजो मान्ला मझै ऊ पनि अल्छी जो छ, भो उठाउँदिन। आवरण बिना निस्कन्छु सहवासबाट फुत्त, आफ्नो थोत्रो शरीर कोचेर रेन कोटभित्र। आँखा अघि अर्धनग्न सडक टुप्लुकिन्छ, म हिँड्दैछु नहेरी त्यो छेउ लागि चराहरू गन्दै। यी मैला बादलहरूलाई फू गरेर उडाउन मिल्दैन। अचानक कसैले समात्छ।
गोल्ड स्टारको जुत्तोको बिर्को लगाएका मेरा खुट्टा खुट्टा। यो सहरमा जुत्ताभन्दा मुनि को बस्छ? ऊ त्यही हो सहरका अतिक्रमित फुटपाथमा लड्देको भोको पेट, जो सुताई आफ्नो दरिद्र ढाड माग्दछ। भोक मेटाउने ट्याब्लेट, नेपाल राष्ट्र ब्याङ्कले छापेका कागजी ट्याब्लेट छन् त मलाई पनि अनन्त भोक छ। के म पनि एकछिन सुतिरहेरू? तर म भर्खरै उठेको मान्छे, जो पेटमा भोकभन्दा धेरै आँखामा लाज बोकेर हिँड्ने गर्दछ। म सक्दिनँ सुताउन आफूलाई। छाम्छु आफ्नो खल्ती, कम डोजको ट्याब्लेट रहेछ, जसले मेटाउन त के छोप्न नि सक्दैन मेरो भोक। फ्याँक्छु म उसको अवस्था चाहिँ कुरूप भाँडोमा फुत्त। ऊ घुर्दछ मलाई, म मौनता छिर्दछु शून्य सहरतिर। लडखडाउँदै शून्यताको सहरमा म गुनगुनाउँदै अर्थहीन संवाद आफैसँग बढ्दैछु। निरन्तर खोज्दैछु एक सृजनशील परिपक्व हात, जसले टाल्न सकोस् मेरो पङ्चर भएको हृदय, जहाँबाट फुस्किन्छन् डुङडुङती गनाउने भावनाहरू। कस्तो गनाउने यो सहर, फोहोर त तह लगाउनु नि। एक स्त्री आवाज आउँछ। सहर होइन, मान्छे गनाएको, कुहिएको रहर गनाएको, सहर पसेर मरेको गाउँको सिनो गनाएको। म यति बोलेपछि ऊ स्त्री मतिर फर्कन्छे। मास्क झुन्डाएको कानमा चस्माका लामा खुट्टाहरू जबरजस्ती घुस्रिएका, मास्कमा पहेँलो रङको स्माइली स्टिकर। स्माइली स्टिकर भन्दा स्माइलिङ अनुहार मनपर्छ मलाई। मास्क कल्चर मानव सभ्यताको साइड इफेक्ट हो, यो मेरो मान्नु हो। मेरो कुराको समर्थन असमर्थन केमा उसको अनुहार चलमलायो मैले ठम्म्याउन सकिनँ। गनाउने कुहिएको चिज त डस्टबिनमा फ्याँक्नु नि, कस्तो गनाउने मन, ऊ प्याच्च भन्छे। मबाट एक लट क्रोध युवा युक्त हावा फुस्कन्छ। मलाई थाहा छ म गनाएकै भए पनि मिल्काइहाल्नुपर्ने अवस्था आइसकेको छैन मेरो। मेरो इमोसनभन्दा यहाँ वरिपरिका सामाजिक फिगर, एन्टिक मान्यताहरू, रुङ्ड चिन्तनहरू, पोलिटिकल मस्तिष्कहरू, परिपाटीहरू र इत्यादि इत्यादिहरू बढी गनाउँछन्। सके तिनलाई मिल्काऊ, नसके चुपचाप सास फेर, कुनै दिन समयले मिल्काउँछ। म उतिर मुख फर्काएर सोध्छु, तिमी को हौ? ऊ, म पार्ट टाइम कवि हो। वास्तवमा म यहाँ तिमीलाई कविता सुनाउन आएकी। पार्ट टाइम कवि भए फुल टाइम चाहिँ के गर्छौ? फुल टाइम म फुल टिप्ने काम गर्छु। सहरका पेटीहरूमा झरेका पैतालाका फुल टिप्नु र बेच्नु मेरो काम हो। हिँड चिया खाउँ। हामी नजिकको चियाघरभित्र छिर्छौँ र टेबल नम्बर 4 मा आम्ने सामने हुन्छौँ। ऊ मुखमा झुन्डाइएको मास्क निकाल्छे, ओठमा हल्का गुलाबी रङ मुस्कुराउँछे। म सोध्छु, कस्तो होला त्यो ओठको वासना? बस त्यस क्षणमै एकजना कालो वर्णको केटो सेतो दाँत लिएर सामु खडा हुन्छ। मतिर फर्केर सोध्छ, के लिउँ सर? लिने दिने केही छैन भाइ हामीसँग, मिल्छ भने बरु एक थान सपना सापटी देऊ। मेरो मेनुमा सपना बाँकी छैन मिस। मेरो विपनीहरूको सुकुटी छ, लिनुहुन्छ? सरी, म भेज मात्र लिन्छु। मतिर फर्केर गुलाबी मुस्कुराउँछे, जुन मलाई सराबी लाग्दछ। म काल भाइ, I mean कालो वर्णको भाइ सँग 2 गिलास कालो चिया मगाउँछु। ऊ कालो चियाको माग सुनेर जान्छ। म कवितिर नजर लगाउँछु। गौगोरो अनुहारमा टपक्क फुलेका उसका कन्थकी आँखाहरू स्थिर देखिन्छन्। म कुरोमा कुटो लगाउँछु। अँ त हामी यहाँ किन छौँ? कवि आफ्नो फन्को लगाउन। तर मेरो नजर उसको स्तनमा अल्झेका छन्। म खै कविता लेख्नुपर्छ। मेरो नजर र कविता यसरी अगाडि बढ्दछ क्रमशः। भिख निदाइरहेको नाबालक छोरीलाई रत्नपार्कको पुलमा एक बिहानै कुन्जिएको भाँडोसँगै बेवारिसे छाडेर थुप्रिएको चिल्लरले जब दिनमा एक प्लेट मोमो खान्छे एउटी आमा, तब ऊ बेसरी रुन्छे गर्भपतन गर्न नसकेकोमा। तब ऊ बेसरी रुन्छे गर्भपतन गर्न नसकेकोमा। साह्रै एकदमै भित्री शब्दहरू छन् होइन, कति रमाइलो छ शब्दहरू, भित्र डुब्न सक्नुपर्छ होइन, एकदमै मननयोग्य अनि एकदमै त्यस्तो शब्दहरू छन् यसमा। म सकिसकेको त छैन होइन, एकछिनलाई चाहिँ ब्रेक मात्र लिएको हो मैले। तपाईँहरूले कतिको बुझ्नु भएको छ, कतिजनाले बुझ्नु भएको छैन होइन, तर पनि ठिकै छ, वाचन चाहिँ गरिरहेको छु। तपाईँलाई कस्तो लाग्यो यो कथा पनि मैले केही समय पछाडि चाहिँ युट्युबमा राख्नेछु, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। रसिक दाईलाई स्पेसली thank you भन्छु यो कथाको लागि। एकदमै एकदमै भित्रदेखि टच गर्ने कथा छ होइन। तपाईँहरूले सकेसम्म हामी नर्मल मान्छेले चाहिँ सायद बुझ्दैन होइन, तर हामी अलिकति बिच गहिरै तरिकाले गयौँ भने चाहिँ बुझ्न सकिन्छ यी शब्दहरूलाई। एकदम कर्णप्रिय शब्दहरू, एकदम भावुक शब्दहरू, एकदम गहिरा शब्दहरू यसमा छन्। युट्युबमा पनि प्लिज फलो गर्न सक्नुहुन्छ। हिजो भर्खर पनि सुबिन दाईको राखेको छु मैले, आज रसिक दाईको राख्नेछु, अनि सुरेश दाईको पनि राखेको थिएँ होइन। दाईहरूको तपाईँहरूसँग पनि बरु छ भने चाहिँ पठाउन चाहिँ सक्नुहुन्छ, म वाचन गरेर चाहिँ राख्नेछु होइन। युट्युबमा गएर ASHOK KFLE काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ मेरो च्यानल देख्नुहुन्छ होइन, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्। अरू अरू कथाहरू पनि छन्, सुबिन दाईको कथा पनि राखेको छु मैले हिजो, त्यो कथा पनि सुनिदिन सक्नुहुन्छ होइन। सुबिन दाईको कथा चाहिँ नदी किनारको प्रेम भन्ने छ, कथाकी पात्रबाट निकालेर वाचन गरेर राखेको छु मैले, सुन्न सक्नुहुन्छ। एकपटक प्लिज युट्युबमा पनि भिजिट गरिदिनुहोस् है। मैले अहिलेलाई चाहिँ फन्को सुनाइरहेको छु, तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्न सक्नुहुन्छ। निधारभरि घाम बसुन्जेल चोकमा बसेर अरूका जुत्ता छातीभरि टाँसेर तिमीले कमाएको पैसा सुटुक्क झिकेर हिँडेको तिम्रो छोरो गाँजा गनाउँदै खाना खान डेरामा आइपुग्ने बेला भयो। सार्की दाई, के तिमीले आफ्नो चप्पल सिलायौ? कविताको क नबुझ्ने मलाई भाउन्न छुटेर आयो। बोल्नुभन्दा सहज नबोल्नु छ छैन। बोल्नेलाई कसैले बोल भन्न पर्दैन, नबोल्नेलाई बोल भनेर हुँदैन। म जान्ने भएर भने त्यो सहर तिमी र हामी हौ, होइन र? कवि, हामी होइन, म हो। जबसम्म मले म हुनुको अर्थ र औचित्य बुझ्दैन तबसम्म त दोषी ठहरिन्छ। म भित्रको म चुप छ वा म भित्र म छ छैन। एकछिन आँखा बन्द गर्नुहोस्, म चिच्याइरहेको हुन सक्छ मगजभरि। सर, कविता होइन होइन, कालो चिया। काल युवक हातमा दुई कप कविता लिएर हाजिर हुन्छ। I mean कालो चिया। सरी भाइ, यो समय मुना चियाको होइन, बरु जाऊ लोकल ल्याऊ। अचानक आएको नयाँ आवाजले मेरो ध्यान आकर्षित गर्दछ। देख्छु एउटा दुब्लो ज्यान, वजनदार कपाल, छातीमा मुगाको माला र तुर्लुङ्ग झुस्से अनुहार। कविलाई गर्लाम्म अङ्गालो हाल्दछ। कवि, कताबाट चित्रकार? बाटै बाटो, सोझै यतै। टेबलमा लापरवाहीले एन्टिक झोला थचार्छ। मतिर सङ्केत गर्दै सोध्छ, तपाईँ को? उहाँ मुख्य चरित्र, पाठक वा दर्शक, उहाँ म हुनुहुन्छ। कवि मुस्कुराई धाप मार्छे मलाई। चित्रकार, इन्ट्रेस्टिङ। खैर, उसो त म पनि म हो, तर अचेल मसँग मेरो सम्बन्ध विच्छेद भएको छ। So I am not searching myself, बुझ्नुभयो? म नबुझे चाहिँ हुन्छु। खैर, नबुझ्नु बुझ्नुभन्दा राम्रो हो। It's good for your health mister म। यति भनेर ऊ मेरो अनुहार पनि नहेरी कवितिर फर्किन्छ। कविको हात समातेरै ऊ छेउमै उभिएको काल युवकतिर फर्किन्छ र चिच्याउँछ, ए भाइ, लोकल ल्याऊ भनेको किन ठिङ्ग उभिरा? ताला लाग्यो कि क्या हो कानमा? हाम्रो कुरो सुन्नमा मग्न काल युवक हठात सेतो दाँत आफ्नो बैजनी ओठले छोपी हस सङ्केत दिँदै कालो पर्दाले छोपिएको कोठीभित्र कोचिन्छ। लगत्तै 3 गिलास र एक भरिलो जग लिएर आउँछ। लोकल हाजिर गर्छ र फर्कन्छ। स्थिति यति रफ्तारले बदलिन्छ कि म रनौल्लामा पर्छु। कहाँ चिया र कहाँ रक्सी। नजर घुमाउँछु। टेबल नम्बर 1, 2 र 5 मा रक्सी उम्लिँदैछ। खै त टेबल नम्बर 3? अनुमान लाउँछ, सायद भित्र कतै कुनै कुरूप ऐतिहासिक समय त्यही टेबल नम्बर 3 कुइनो टेकाएर सपनाको पेग लगाउँदैछ, विपनीको सुकुटीमा लपेटेर। तर कस्तो अचम्म है, सहरमा चिया घरहरू कति चाँडै भट्टी घरमा रूपान्तर भइदिन्छन्। कस्तो जादु छ यो घरमा, यो सहरमा। धन्न टेबल नम्बर 4 नै रहेछ बसेको टेबल। म केही ढुक्क चाहिँ हुनेछु। सामान्तरमा बसेका कवि र कलाकार हातमा गिलास लिन्छन्, ठोक्काउँछन् र चित्रकार चिच्याउँछ, ह्याप्पी बर्थडे। जन्मोत्सव कसको? आश्चर्यमा परी कवि र म उतिर प्रश्नात्मक नजर लाउँछौँ। चित्रकार, my dear कवि, कोही न कोही त जन्मेका होलान्, जन्मदै होलान् यसपल यस क्षण। तिनैको जन्मेको खुसीमा पिउन आज, के कसो मिस्टर म? ऊ मतिर फर्की मुस्कुराउँछ, तर मेरो पीडामा मात्र पिउने बानी छ। चित्रकार, इन्ट्रेस्टिङ। उसो भए मिस्टर म, तपाईँ चाहिँ यसो गर्नुहोस्, यस पल यस क्षण कोही न कोही मरेको वा मर्दै होला, त्यही पीडामा पिउनुहोस्। ऊ बेसरी हाँस्छ, म मुस्कुराउँछु। हस् सङ्केतले गिलास उचाल्छु। कवि, कुरा गर्न निकै माहिर भएछौ। चित्रकार, समयको लीला हो यो सब।
खेर अचेल के गर्छौ? किताब पढ्छु। पढ्न पो थाल्यौ? कुन किताब? चित्रकार गिलास उठाउँछ र एक सासमै रित्याउँछ अनि गिलासतिर सङ्केत गर्दै भन्छ, भर्खरै पढेँ एक गिलास किताब। ऊ झुरुक्क उठ्छ, एन्टिक झोलाबाट एक रोल क्यानभास निकाल्छ र मेरो हातमा हस्तान्तरण गर्छ र गर्विलो स्वरमा भन्छ, ओ मिस्टर म, यो तिमीलाई उपहार मेरो तर्फबाट, यसमा तिमी आफ्नो वर्तमान लेख्नेछौ। म चकित नजर कवितिर लाउँछु। ऊ सामान्यतया असामान्य तवरले मुस्कुराई बोल्छे, वाह, लेख्न सक्छौ आफ्नो मुक्त मृत्यु काव्य? चित्रकार झोला भिर्छ, कविलाई अङ्गालो हाल्छ र फेरि भेटौला भन्दै बिलै हुन्छ। म हातमा सेतो क्यानभास र आधा गिलास किताब ओठ छेउ अडाएर अवाक दिग्गयतिर हेरिरहन्छु। कवि र चित्रकारको आकार बिस्तारै घुमिल हुन्छ। चित्रकारको उपहार टेबलमा फैलाउँछु, माथि आधा गिलास किताब राख्छु। यसपल सहरको कुनै गुमनाम भट्टीमा म सेतो क्यानभाससँग संवाद गर्दैछु। क्यानभास, ओ मिस्टर म, त पनि सेतो हृदय थिइस् म जस्तै। मेरो अनुमति बिना जसरी त आफ्नो टुटेफुटेको भावनाहरू कुचीले चोपेर जबरजस्ती पोच्छस् मेरो सादा मनमा, हो त्यसरी नै तमा पनि पोतिँदैछ संस्कृति, रीतिरिवाज, जिम्मेवारीको कुचीमा जबरजस्ती माया, मोह, घृणा, प्रेम, सम्मोहन चौपेर हेर अनि सजाइएको छ त जस्तै करोडौँ अनुहार सामाजिक सभ्यताको भित्तामा बेअर्थी मूल्याङ्कनको आधारमा खोक्रो जिउँदो पनको ट्याग भिराई। तर भावले भिजेको क्यानभासको भाव समेट्छु, प्यालाभरि अनि स्वाट्ट पार्छु, निर्लज्ज भई बाध्यताको शीतन चपाउँदै र फुत्त निस्कन्छु भरि प्याला बोकी। अहिले म त्यहाँ छिरेको छु जहाँ अक्सर प्रकाश छिर्न डराउँछ, सहरका आधीन गल्ली। तर अचम्म, यो कस्तो साया, उज्यालो छाया जो मेरै आकृतिमा हिँड्दैछ मसँगै। म रोकिन्छु, ऊ रोकिन्छ। म को हौ तिमी? ऊ म म हुँ। होइन, तिमी म हौ। तिमी म भए म को हुँ? के जानु म? तिमी त्यही खोज्न हिँडेका होइनौ र? यो प्रश्नले म घोर आश्चर्यमा पर्छु। म कहाँ हरायो? के म हराएरै हिँडिरहेछु यस पलमा? आखिर मैले मलाई आफूलाई गुमाएँ त कहाँ? कुन सडक, कुन सहर, कुन गल्ली, कुन घर वा कुन माटोमा हरायो म? कुन भूगोल, कुन परिवेश, कुन सिमानामा छुट्यो म? कुन पल, कुन समय, कुन घडीमा गुमाएँ आफूलाई? अन्यलमा रहेको म आवेगमा प्याला फ्याँक्छु, फुट्छ, छरपष्ट हुन्छ। ऊ बीचमा बोल्छ, हेलो मिस्टर म, प्याला त ऐना झैँ हो, प्रतिबिम्ब हो। ऐना फुटाउँदैमा अनुहार बदलिन्छ र? बरु सक्छौ भने फ्याँक खोक्रो जिउँदोपन र हेर आफूलाई, अनि विलुप्त हुन्छ। हेर्छु आफूलाई केवल सङ्कीर्णता, अहमता, अहङ्कार, लालसा, महत्त्वाकांक्षाले भरिपूर्ण मगज भएछु। मलाई आफ्नै उपस्थितिप्रति, अवस्थाप्रति घृणा पलाउँछ। अँध्यारोबाट अचानक चित्रकार देखा पर्छ। यो के? उब्बेलेको छ थप धप्प, सर्वाङ्ग नग्न छ। उसको आलिङ्गनमा छे नग्न कवि, बलेकी छे ऊ पनि। देखा पर्छ नग्न काल युवक, तर पित उज्यालो छ उसको देह। देखा पर्छ दरिद्र भिखारी बलेको र नग्न छ ऊ पनि। कतैबाट एकहोरो तानपुराको आवाज आउँदैछ मगजलाई खिच्याउन। सबै नग्न तेज देहहरू सुस्तरी मेरो नजिक आउँछन्। खप्परमा प्रश्नहरू एक फन्को लाउँछन्। मेरो भयभीत प्रश्नात्मक अनुहार देखेर चित्रकार छेउ आई बोल्छ, नडराउ, हामी तिमी हौ। म हुँ तिम्रो मन, यी कवि हुन् तिम्रो स्मृति, ऊ काल युवक तिम्रो छाया र ऊ बुढो भिखारी तिम्रो आशा, र तिमी हौ हाम्रो समग्र वर्तमान। यथार्थमा हामी मुर्दा छौँ र भेटिएका छौँ। कस्तो लाग्दैछ तपाईँहरूलाई होइन? यो दोस्रो पटक नसुनिकन चाहिँ बुझिँदैन है। तपाईँहरूले सुन्नुभयो भने चाहिँ सायद बुझ्न सक्नुहुन्छ होइन। मैले पनि कमै बुझ्छु होइन, तर अलिकति डिपली गइयो भने चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ होइन। अलिकति गहिरा शब्दहरू छन् यसमा, तपाईँहरूले अलिकति सुन्नुभयो भने चाहिँ जे होस् सकिन्छ बुझ्न, मैले पनि अलिअलि बुझेको छु होइन, त्यही वाचन गरिरहेको छु। तपाईँलाई कस्तो लाग्यो होइन भन्न सक्नुहुन्छ। अनि प्लिज युट्युबमा पनि भिजिट गर्न सक्नुहुन्छ। रसिक राज दाईको मैले वाचन गरिरहेको छु होइन। उहाँ एक आफूलाई चाहिँ मलाई उहाँले चाहिँ चित्रकार भनेर चिन्छु मैले, तर उहाँका शब्दहरू यस्ता चोटिला छन् कि उहाँलाई चित्रकार भन्न चाहिँ मिल्दै मिल्दैन होइन। सायद अहिलेलाई चाहिँ उहाँलाई लेखक नै भन्नुपर्छ होइन। जे होस् यस्तो शब्दहरू छन् कि यति गहिरा शब्दहरू छन् कि बुझ्न यति कठिन छ, यहाँ तपाईँहरूले दोस्रो पटक हेर्नुभयो भने मात्र बुझ्न सकिन्छ यस्ता शब्दहरू। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ, च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ यो कथा केही समय पछाडि मैले राख्नेछु, त्यहाँ गएर पनि सुन्न सकिन्छ है। प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। सुबिन भट्टराईको कथा पनि राखेको थिएँ मैले हिजो, त्यो पनि सुन्न सक्नुहुन्छ होइन। एकपटक चाहिँ भिजिट चाहिँ गरिदिनुहोस् होइन। कथा फेरि पनि लास्ट अब अन्तिम भाग चाहिँ मैले वाचन गर्छु होइन। तपाईँलाई कस्तो लाग्छ भन्दै गर्नुहोस्। सरोज पाण्डे वा मामा बेस्ट गोइङ अन भन्नुहुन्छ। सरोज भान्जालाई तिमीलाई thank you. उसको कुरा सुनेर म आफू मुर्दा चाहिँ लाग्छ, जसको आफैमाथि आफ्नो नियन्त्रण छैन, जसको अस्तित्वको आभास म आफैलाई छैन, जो केवल जीवन र मृत्युको घेराबन्दीमा सकिन्छ, जो अनिश्चयको फन्कोमै सकिन्छ। म एक मझै मलाई निहाल्छु र सामु मुस्कुराइरहेका मेरो महहरूलाई निहाल्छु। म चिच्याउँछु, ए मेरा छरपष्ट महहरू, के अब म जिउँदो हुन सक्दिनँ? चित्रकार विजयी स्वरमा सम्बोधन गर्छ, सम्भव छ मिस्टर म, आऊ हामी आफूमा समाहित हौँ, जाउँ, आऊ अब जिउँदो हौ हामी, पर्ख हामी तिमी भित्र छौँ, छिर्छौँ। म जड हुन्छु, म खाली हुन्छु, केही विचार मोह माया आवश्यकताका केही निशानी भेट्दिनँ मगजमा। अचानक सबै चार नग्न देहहरू धुप झैँ उज्याला हुन्छन्। गल्ली सम्पूर्ण उज्यालो हुन्छ र सम्पूर्ण उज्यालो मेरो छाती हुँदै मुटुभित्र पस्छ। सहर अचानक एक हल्ला धुवाँ भन्दा बाक्लो गरी फैलन्छ। सहरको पुरानो गल्लीमा एक नव चित्रकारको शव भेटिएको छ। सँगै भेटिएछ कालात्मक अक्षर लेखिएको क्यानभास र लेखिएको कुरा यस प्रकार थियो, रसिक राज, म बिस्तारै जन्मैदेखि अदृश्य चितामा मन्द निदाइरहेको एक झिङ्गे मानुस। म बिस्तारै जन्मैदेखि अदृश्य चितामा मन्द निदाइरहेको एक झिङ्गे मानुस। माफी मागे, कथा अलिक बेसी जटिल भयो क्यार भन्नुहुन्छ रसिक राज। अलिकति जटिल नै भयो होइन। कथा चाहिँ सकाएँ मैले होइन, जनतन सकाएँ। शब्दहरू अलिकति गाह्रा थिए, कुनै कुनैमा चाहिँ मिस्टेक गरेँ होइन। तर बुझ्नलाई चाहिँ एकदमै कठिन चाहिँ कठिनै छ होइन, तर एकदमै इन्ट्रेस्टिङ छ। दोस्रो पटक सुन्ने भने चाहिँ बुझिन्छ, अलिकति गहिरै तरिकाले सुन्नुपर्छ अथवा पढ्नुपर्छ यसलाई। दोस्रो पटक सुनिनु भने चाहिँ बुझिन्छ होइन। ठिकै छ, केही समय पछाडि चाहिँ युट्युबमा राख्नेछु, त्यहाँबाट सुन्न सक्नुहुन्छ। अलिकति बिगारेँ है रसिक दाई, सरी भन्छु होइन। पढ्दाखेरि अलिकति बिग्रिन्छ, आफूले लेखेको भए चाहिँ सजिलो हुन्छ, त अरूले लेखेको चाहिँ अलिकति पढ्नलाई अलिकति गाह्रो नै हुन्छ। अलिकति चाहिँ बिगारेँ, त्यसको लागि सरी। केही समय पछाडि चाहिँ युट्युबमा राख्नेछु, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। रसिक राई दाईलाई चाहिँ स्पेसली thank you भन्छु यो कथाका लागि। एकदमै मन छुने कथा, एकदमै रमाइलो कथा थियो। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, अनि त्यस पछाडि यो कथा केही समय पछाडि सुन्न सक्नुहुन्छ है त। अहिलेलाई चाहिँ सम्पूर्णलाई thank you भन्छु। शुभरात्रि, शुभ सबनी, बिदा हुन्छु, नमस्ते।